वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको अत्यन्त प्रिय कार्यक्रम भविष्य दर्पण कार्यक्रम लिएर यस कार्यक्रम अन्तर्गत यहाँहरूले दर्शकवृन्दहरू दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ भाग्य प्रतिशतको साथमा। जति पनि दर्शकवृन्दहरू धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपाल यस युट्युब च्यानलको मार्फत जोडिनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, आफन्तहरूसँग पुर्याउनुहोला, किनकि यस च्यानलको माध्यमबाट आउनेछ आध्यात्मिक विषयवस्तु सम्बन्धित विशेष जानकारीमूलक भिडियोहरू र साथै वास्तु सम्बन्धित, ज्योतिष सम्बन्धित र चाडपर्व इत्यादिका भिडियोहरू पनि यहाँहरूले यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अब आउनुहोस् सर्वप्रथम आजको हामी पञ्चाङ्गको स्थितिको कुरा गरौँ। आज मिति 2082 साल श्रावण महिनाको 22 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति अर्थात् बिहिबार रहेको छ। दर्शकवृन्दहरू, आजको दिनको अभिजित मुहुर्तको कुरा गरौँ भने 11:42 12:35 सम्मको रहेको छ भने आजको दिनको राहुकालको समय रहेको छ 1:49 3:29 सम्म। दर्शकवृन्द, यो रह्यो आजको दिनको राहुकालको विषयवस्तु। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अभिजित मुहुर्तमा सदैव शुभ या माङ्गलिक कार्यको चुनाव गर्दा हुन्छ। दर्शकवृन्दहरू, श्रावण महिनाको त्रयोदशीको शुक्ल पक्ष रहेको छ भने चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ धनु राशिमा। अवश्य पनि यस आधारमा मैले यहाँहरूको माझमा दैनिक राशिफल लिएर आउने गरेको छु। दर्शकवृन्दहरू, जीवनमा अनेकानेक प्रकारका समस्याहरू आउँछन्। जीवन छ त समस्या छ, जीवनको अर्को नाम नै समस्या हो। यदि स्ट्रगल भएन भने त वास्तविकतामा जीवनको महत्त्व पनि भएन। त्यसर्थ दर्शकवृन्दहरू, अवश्य पनि बुद्धिमानी व्यक्ति को हो? जो व्यक्ति सङ्घर्षसित डराउँदैन, सङ्घर्षलाई आफ्नो मित्र मानेर, साथी मानेर यदि जीवनमा अगाडि बढ्न सक्यो भने अवश्य पनि सफलताका योगहरू हुन्छन् दर्शकवृन्दहरू। र ज्योतिष सेवाको माध्यमबाट हामीले आउनेवाला विषयवस्तुलाई पहिला नै के के कुराहरू भापेर जाँचेर अनि अगाडि बढ्न सक्यो भने झन् जीवन सरल हुनेछ। दर्शकवृन्दहरू, आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साहित्य वा लेखन कलामा सफलताका योगहरू बनिरहेका छन्। तपाईँको सृजनशीलता, विशेष गरी कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, तपाईँको लागि दिन अति सुमङ्गल र अति श्रेष्ठ रहेको देखियो। कहीँबाट विशेष सम्मान, उपाधि, पुरस्कार पनि पाउने योगहरू बनिरहेका छन्। गृहिणीहरूको सौन्दर्य सामानमा धन खर्चका योगहरू बनिरहेका छन् र महत्त्वाकांक्षी योजना प्रारम्भ गर्नलाई उपयुक्त समय रहेको देखिएको छ। त्यसर्थ अवश्य पनि कुनै नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ, कुनै विशेष कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि उपयुक्त रहेको देखिएको छ। मठ मन्दिरमा भ्रमणका योग छन्। धार्मिक विषयवस्तुमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। शिव भगवानको विशेष आराधना वा पूजन आजको दिन गर्न सक्नुहुन्छ। मनमा उमङ्ग र उत्साहमा वृद्धिका योगहरू, व्यापार व्यवसायमा थप लगानीका स्थितिहरू निर्माण भएका छन् र विशेष गरी आज तपाईँको व्यक्तित्वमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने पनि तपाईँको आजको दिन अत्यन्त सकारात्मक व्यतीत हुँदैछ। आलस्य नगर्नुहोला। जुन कार्य आजको दिन सम्पन्न गर्नु छ त्यो आजको दिन सम्पन्न गरौँ। अवश्य पनि भाग्यले राम्रो साथ दिनेछ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विश्वास गरेका व्यक्तिबाट धोका मिल्न सक्छ, त्यसर्थ सावधान रहनु पर्यो। विश्वास पात्रले आज तपाईँलाई डुबाउन सक्छ। आफन्तमाथि पनि आज पूर्ण रूपेण विश्वास गर्नु भएन, त्यसर्थ अवश्य पनि सचेत हुनुहोस्, सावधान रहनुहोस्। शत्रुहरू आज गुप्त रूपले तपाईँलाई हानि वा नोक्सानी बनाउने योजना बनाइरहेका छन्। राजनैतिक क्षेत्रमा नयाँ जिम्मेवारी हात पर्न सक्छ, जो कि अत्यन्त सकारात्मक हो तपाईँको लागि। भविष्यलाई लिएर अत्यन्त राम्रा स्थितिहरू निर्माण हुनेछन्। राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने सवारी साधन चलाउँदाखेरि विशेष सावधान राख्नुपर्ने हुन्छ, सतर्कता अपनाउनुहोला। र वैदेशिक क्षेत्रबाट लाभ मिल्ने योगहरू बनिरहेका छन्। विदेशमा आफन्तजनहरू हुनुहुन्छ, इम्पोर्ट एन्ड एक्सपोर्टको व्यापार गर्नुहुन्छ, विदेश सम्बन्धित रिलेटेड व्यापारमा हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक रहेको देखियो। अर्थात् कन्सल्टेन्सी इत्यादि रहेको छ भने पनि तपाईँको लागि ग्रहहरूले अनुकूल प्रभाव प्रदान गरिरहेका छन्। छिट्टै कसैमाथि पनि विश्वास नगरिहाल्नुहोला। वैदेशिक क्षेत्रबाट विशेष सुअवसर र शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। आफन्तजनहरूसँग राम्रो भेटघाटका योगहरू बनिरहेका छन्। स्वादिष्ट भोजनको आनन्द पाइएला। अवश्य पनि पानी टन्न खानुहोस् र स्वास्थ्य सम्बन्धित विषयवस्तुमा सजग हुनुहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मविश्वास वा नयाँ जोस र सोच लक्ष्य प्राप्ति गर्नमा सहायक बन्नेछ। नोकरी वा पेसामा जिम्मेवारी बढ्नेछ र अवश्य पनि मनोबलमा पनि वृद्धि हुँदैछ। आर्थिक पक्षमा सम्पन्नताका स्थितिहरू निर्माण भएका छन्। जीवनसाथीको राम्रो सहयोग मिल्नेछ। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू बनिरहेका छन्। कपडा सम्बन्धित व्यापार होस् या उद्योग जगतबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ रहेको देखियो। कुनै पनि प्रकारको मार्केटिङ सम्बन्धित व्यापारबाट यदि तपाईँ हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त आर्थिक स्थितिलाई सम्पन्नताको अवस्थामा आजको दिन तपाईँले पुर्याउन सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। अवश्यमेव पनि विद्यार्थी वर्गहरूले आज अलि बढी मेहनत गर्नुपर्ने हुन्छ र कसैसँग पनि कुनै प्रकारको बाचा गर्दै हुनुहुन्छ भने त्यो कुरालाई तपाईँले पूर्ण गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ एकपल्ट विचार अवश्य गरौँ। कसैलाई पनि आश्वासन मात्रै दिएर पछाडि नहटौँ, नभए नेम एन्ड फेम दुइटै बिग्रिन सक्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। बौद्धिक र कलाको क्षेत्रमा प्रभाव बढ्नेछ। नयाँ सम्पर्कले गर्दा आर्थिक उन्नतिका अवसरहरू प्राप्त हुँदैछन्। चौतर्फा विकासका योगहरू, प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। मान सम्मानमा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, सामाजिक क्षेत्रमा अभिरुचि र अवश्य पनि कार्यक्षेत्रमा लगनशीलताको राम्रो प्रतिफल पनि प्राप्त हुँदैछ। सकेसम्म यात्रा नगरौँ। यात्रा गर्नु नै छ भने भगवान गणेशजीलाई दुबो अर्पण गरेर अनि मात्र यात्रामा अगाडि बढ्नुहोला। र यदि यात्रा टार्न सकिन्छ सकेसम्म यात्राका योगहरू नबनाउँदाखेरि राम्रो हुन्छ र पहाडी क्षेत्रबाट त विशेष जोगिनुहोला। सवारी साधन चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुहोस् र पदीय मर्यादा राखेर कार्य गर्नुहोला। यो कुरा विशेष ध्यान दिनुहोस्। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। विद्यार्थी वर्गहरूले आज अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ र व्यापारको क्षेत्रमा चाहिँ नयाँ उन्नतिका अवसरहरू प्राप्त भएका छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शक मित्रहरू। मनलाई सकारात्मक राख्नुहोस्, सबै कार्य सहज हुँदै जानेछ। मित्र वा परिवारसँग सद्भाव बढ्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरले उत्साहित बनाउनेछ। पुराना मुद्दा मामला सुल्झिने सम्भावना रहेको छ। कुनै प्रकारको यदि कोर्ट कचहरीमा मुद्दा मामला चलिरहेको छ भने त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कुनै प्रकारको विवादमा उल्झिनु भएको छ भने ती विवादहरू संवादमा परिवर्तन हुनेछन् र घर परिवारका मनमुटावहरू पनि तपाईँले आजको दिन सुल्झाउन सक्नुहुन्छ। टाढिएका मित्रहरू पनि आज नजिक हुने प्रयास गर्नेछन्। राम्रो जमघटको योग आफन्तहरूको बीचमा बन्दैछ। घरमा अतिथिहरूको आगमन अवश्य पनि तपाईँको लागि प्रसन्नता दिलाउनेवाला छ। कुनै विशेष कार्यहरू आजको दिन सम्पादन पनि हुने सम्भावना रहेका छन्। कसैलाई धन दिनुभएको छ भने त्यहाँबाट प्राप्तिका योगहरू भने आर्थिक पक्षबाट केही सफलताका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक दृष्टिले दिन सामान्य रहेको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने आर्थिक विषयवस्तुलाई विचार गरेर आजको दिन गर्नुपर्ने हुन्छ। लगानी लगाउनुभन्दा अघि अवश्यमै पनि अनुभवीजनहरूसँग सरसल्लाह र परामर्श लिनुहोस्। सन्तान पक्षबाट शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। विद्यार्थीहरूको पठन पाठनमा अत्यन्त राम्रो स्थिति निर्माण भएको छ र पठन पाठनमा मन पनि लाग्नेछ। नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुने समय रहेको छ। केही न्यू रिलेसनसिप बिल्डअप हुन सक्छ। नयाँ साथीहरू बन्नेछन् र आफन्तहरूबाट पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। घरमा स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। यदि केही भ्रमणका योगहरू बनाउँदै हुनुहुन्छ भने आफ्नो जीवनसाथीसँग अवश्यमै पनि बनाउनुहोस्। परिवारलाई समय दिने प्रयास गर्नुहोस् र प्रोफेसनल र पर्सनल लाइफ यी दुवै लाइफलाई सँगै लिएर जाने र ब्यालेन्स गर्ने प्रयास गरौँ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा आज थप उत्साहमा वृद्धिको योग देखिएको छ। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूको रमाइलो जमघटले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पिताको साथ र सहयोग मिल्नेछ। एउटा काम सिद्ध्याएर मात्रै अर्को कार्य प्रारम्भ गर्नुहोला। व्यापार व्यवसायमा आर्थिक लाभका योगहरू बनिरहे र आर्थिक पक्ष सबल हुनुका साथै आजको दिन व्यापारको क्षेत्रमा आर्थिक स्थितिमा सुदृढता र परिपक्वता आउनेछ। लगाएको लगानीबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। होटल सम्बन्धित व्यवसाय हुनुहुन्छ भने दिन तपाईँको लागि उत्तम रहेको देखियो। कसैसँग कुनै परामर्श लिँदै हुनुहुन्छ भने त्यो कुरा मान्नै पर्छ भन्ने छैन। सबैको कुरा सुन्नुहोस् तर गर्नुहोस् आफ्नुहोस्। अवश्यमै पनि शुभचिन्तकहरूको सल्लाह आज तपाईँलाई आवश्यकता छ, तर निर्णय लिँदाखेरि तपाईँकै निर्णय हुनुपर्छ। बाँकी सबैसँग बुझेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। विद्यार्थी वर्गहरूमा आजको दिन अत्यन्त तर्कशक्तिमा वृद्धिको योग देखिएको छ भने व्यापारी वर्गहरूमा थप उत्साहमा वृद्धि देखिएको छ। आजको दिन विशेष गरी पठन पाठनमा मन लाग्ने स्थिति र केही कुराहरू नयाँ कुरा सिक्ने सम्भावनाहरू व्यक्त गरिरहेका छन् ग्रहहरूले। कुनै पनि प्रकारको यदि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई अन्तिमसम्म पुर्याउने प्रयास गर्नुहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्य थाल्ने गर्ने योजना सफल हुनेछ। समाजमा पद प्रतिष्ठा बढ्नेछ। घर परिवारमा भाइ बहिनीहरूको सहयोग मिल्ला। आफन्तहरूबाट पनि राम्रो योग बने। राज्य वा प्रशासनिक योजनाहरूको लाभ मिल्नेछ। सरकारी यदि योजनाबाट लाभ लिन चाहनुहुन्छ भने आजको दिन तपाईँले अवश्य पनि अगाडि बढ्नुहोस् र सरकारी सम्बन्धित विषयवस्तुलाई अगाडि बढाउन सकिनेछ। प्रबन्धकीय लेखाजोखा र कुनै पनि प्रकारको म्यानेजर पोस्टमा हुनुहुन्छ भने आजको दिन अतिरिक्त कार्यभारका स्थितिहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साथै मान सम्मानमा वृद्धिका योगहरू पनि निर्माण भएका छन्। अधिकारी वर्गहरू आज तपाईँबाट एकदमै प्रसन्न हुनेछन्। बाँकी स्पोर्ट्स पर्सन हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक रहेको देखियो। आजको दिन विशेष गरी तपाईँले नगर्ने कुरा भनेको स्वास्थ्य सम्बन्धित विषयवस्तुमा ध्यान दिनुपर्ने। कुनै पनि यस्तो कुरा नगर्नुहोस् जो स्वास्थ्यको लागि अहितकारी हुनेछ। बाँकी पक्षहरू शानदार छन् दर्शक मित्रहरू। पानी टन्न खानुहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले चन्दन मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धर्म कर्ममा रुचि बढ्नुका साथै धार्मिक मठ मन्दिरमा भ्रमणका योग छन्। कुनै धार्मिक यात्रा तपाईँले आजको दिन गर्न सक्नुहुन्छ। सांस्कृतिक समारोहमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। उच्च शिक्षाको लागि नयाँ अवसरहरू प्राप्त हुँदैछन्। विदेशबाट केही सुसमाचारका सङ्केतहरू प्राप्त भएका छन्। स्वास्थ्यले पनि साथ दिनेछ। कुनै प्रकारको दीर्घरोगी हुनुहुन्छ भने आजको दिन अत्यन्त सकारात्मक स्थिति देखिएको छ। स्वास्थ्य सम्बन्धित गडबडी थियो भने सुधारका योगहरू बनिरहेका छन्। आफन्तहरूबाट राम्रा योगहरू निर्माण भएका छन्। थप उत्साहमा वृद्धि विद्यार्थी वर्गहरूमा बन्दैछ भने आजको दिन विशेष गरी नोकरी वा पेसा हुने जति पनि जातक वा जातिकाहरू हुनुहुन्छ यहाँहरूको लागि पनि दिन अति नै सकारात्मक रहेको देखियो। वास्तविकतामा भन्दाखेरि ग्रहहरू अनुकूल छन्। आज कुनै कार्यको थालनी गर्न चाहनुहुन्छ भने अवश्य पनि थाल्नुहोस्।
बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी तपाईले भगवान शिवजीलाई जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 90%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक यात्राको सम्भावना रहेको छ। यदि विदेश यात्राको लागि यदि ट्राई गरिरहनु भएको छ भने केही विषयवस्तुहरू अगाडि बढ्नेछन्। स्वास्थ्यप्रति सचेत रहनुहोस् र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पौष्टिक भोजनको सेवन गर्नुहोस्। विद्यार्थीहरूको पढाइमा मन नलाग्ला, आलस्य बढी हुनेछ आज। दिउँसोको बेलामा सकेसम्म नसुत्नुहोला। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। मेहनत वा परिश्रम अनुसार नै फलप्राप्तिको योग बन्दैछ। भाग्यको सहारामा बस्नुभयो भने आजको दिन अलिक कमजोर साबित हुन्छ। मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, सफलताका योग छन्। व्यापारी वर्गमा पर्नुहुन्छ भने अलिकति सावधान रहनुहोस्। आज हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। आर्थिक स्थितिमा आजको दिन अलिकति कमजोर बन्न सक्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विद्यार्थी वर्गहरूमा अलिकति चञ्चलता बढी देखिने, पढाइमा मन नलाग्ने यी कुराहरू रहेको देखियो। त्यसकारणले गर्दाखेरि भगवान भोलेनाथलाई तपाईले आजको दिन विशेष गरी फलको रसबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 60%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सम्पत्तिलाई लिएर वाद विवादहरू सुल्झिनेछन्। कुनै प्रकारको मनमुटाव यदि घर परिवारमा चलिरहेको थियो भने अत्यन्त राम्रा प्रभावहरू रहेको देखियो। कार्यक्षेत्रमा माताको साथ र सहयोग मिल्नेछ। पारिवारिक जिम्मेवारी बढ्नाले कार्य सम्पादनमा बाधा आउन सक्छ। पर्सनल कुराहरूले प्रोफेसनल कुरालाई बिगार्न सक्छ। त्यसर्थ अवश्य पनि कार्यक्षेत्रलाई लिएर सजग हुनुहोस् र ब्यालेन्स बनाउने प्रयास गर्नुहोस्। कतिपय कुराहरूमा कार्यलाई नै अगाडि राख्नुहोला। व्यापार व्यवसायमा गोपनीयताको विशेष ख्याल राख्नुहोला। कसैसँग कुनै पनि प्रकारको आफ्नो बिजनेस सम्बन्धित विषयवस्तुलाई सेयर नगर्नुहोला। आर्थिक विषयवस्तुलाई पनि आजको दिन सकेसम्म कसैलाई नभन्नुहोस्। लोन इत्यादि कसैले माग्दै हुनुहुन्छ भने नदिनुहोला। ऋण सम्बन्धित विषयवस्तुमा सकेसम्म जोगिनुहोला। आजको दिन यदि कसैलाई धन दिनै पर्ने भयो भने पनि आफ्नो हातले सकेसम्म नदिनुहोस्। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। मनोरञ्जनात्मक समय व्यतीत हुँदैछ केही पक्षबाट, तर अलिकति सचेत पनि हुनु पर्यो। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आयका नयाँ स्रोतहरू फेला पर्नेछन्। योजना बनाएर कार्य गर्नुभयो भने सफलताका योगहरू रहेका छन्। आर्थिक कारोबारमा नयाँ निर्णयहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायलाई लिएर यात्राका योगहरू बनिरहेका छन्, जो तपाईको लागि धनलाभका स्थितिहरू निर्माण गर्नेछन्। विशेष गरी आज कार्यक्षेत्रमा कार्यशैलीमा परिवर्तन गरेर अत्यन्त आर्थिक अवस्थालाई मजबुत बनाउन सक्नुहुन्छ। वित्तीय संस्थाबाट हुनुहुन्छ भने दिन तपाईको लागि सकारात्मक रहेको देखियो र कुनै पनि प्रकारको यदि विषयवस्तुलाई अगाडि बढाउन चाहनुहुन्छ भने आजको दिन बढाउनुहोस्। भाग्यले साथ दिँदैछ। अवश्य पनि आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि, कार्यक्षेत्रमा वृद्धिका योगहरू बनिरहेका छन्। व्यक्तिगत विषयलाई लिएर धेरै रिसालु नहुनुहोला र कुनै पनि प्रकारको धारणा र मान्यतामा पुग्नुभन्दा अघि एकपल्ट राम्ररी सोच विचार गरेर अनि मात्र निर्णय लिनु तपाईको लागि लाभदायक सिद्ध हुनेछ। बाँकी पक्षहरू शानदार छन्। पशु इत्यादि पाल्नु भएको छ भने, कुकुर इत्यादि पाल्नु भएको छ भने आज अलिकति सावधानी राख्नुहोला। सवारी साधन चलाउनुहुन्छ भने पनि आजको दिन सावधानी राख्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले इत्रको जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्द, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिला पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले प्रत्येक दिन दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान 5 बजे पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।